नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ फेरि नयाँ भिडियोको साथ म फेरि आइसकेँ। अनि आज चाहिँ तपाईँहरूले भिडियो देखेर थाहा नै पाइसक्नुभयो होला, म चाहिँ रातो खोर्सानीको र लसुनको अचार बनाउन गइरहेको छु। यो लसुन चाहिँ हाम्रो घरमै फलेको अर्ग्यानिक लसुन हो है। मैले चाहिँ लसुन पनि केलाएर रेडी गरेँ। लसुन केलाइसकेँ अनि यो टिमुर थोरै मिसाउने पनि विचार गरेँ। टिमुर पनि थोरै लिएको छु प्लेटमा अनि लसुन पनि केलाएर रेडी गरिसकेँ। अब लसुन रेडी भयो अनि टिमुर पनि रेडी छ। रातो खोर्सानीको मैले त्यो टुप्पा पनि निकालेर, के भन्छ त्यसलाई, बिँड पनि निकालेर केलाएर रेडी पारेँ। सबै रेडी छ। रातो खोर्सानी पनि हेर्नुहोस् त कस्तो राम्रो देखेको। कराई पनि तातिसक्यो। अब म तेल हाल्न गइरहेको छु। तेल चाहिँ अब तपाईँलाई कति हाल्नु मनपर्छ, धेरै तेल हाले नि भयो, अब ठिक्क मात्रामा तेल हाल्दा नि हुन्छ। तेल हालिसक्यो, अब तेल तातिने क्रममा छ। तेल तातिसकेपछि हामी अनि खोर्सानी पुऱ्याउनेछौँ। तेल तातिसक्यो, अब हामीले यो लसुन यसरी पुऱ्याउने। रातो गरेर भुट्नुपर्छ है। यसरी लसुन चाहिँ मजाले फुराउनु पर्छ तेलमा रातो हुने गरेर। त्यसपछि मैले एक चम्चा नुन हालेँ। नुन हालेर मजाले रातो हुने गरेर भुट्नुपर्छ। यसरी मैले अनि थोरै मिक्स मसला पनि एड गर्ने। थोरै मिक्स मसला एड गरेपछि मजाले भुट्नुपर्छ यसलाई। अनि यसरी चलाएर चलाएर लसुन रातो हुन्जेलसम्म भुट्नुपर्छ है। अनि मलाई चाहिँ बास्ना आउनको लागि अलिक स्वाद पनि मिठो हुन्छ नि त, त्यसै भएर मैले मिक्स मसला एड गरेँ। अब यो रातो खोर्सानी पनि एड गर्न गइरहेको छु। अब तेलमा यो रातो खोर्सानी पनि हालेँ। अनि अब यो रातो खोर्सानीलाई पनि कालो हुन्जेलसम्म भुट्नुपर्छ मजाले। तेलमा यसरी भुट्ने, मजाले चलाई चलाई भुट्नुपर्छ है।
यसरी मजाले मिक्स गर्दै गर्दै बिस्तारै बिस्तारै 2-3 मिनटसम्म भुट्दै जानुपर्छ। अलिक कालो नहुन्जेलसम्म भुट्नुपर्छ। ल हेर्नुहोस् त, अब यसको कलर कस्तो राम्रो हुँदै गयो। यसरी मिक्स गर्दा गर्दा तेलमा भुट्दा भुट्दा लसुन पनि अलि रातो रातो भयो अनि यो रातो खुर्सानी पनि अलिक कालो कालो हुँदै गयो। अब मैले निकाली पनि सकेँ, निकालेर रेडी अब पिन्नको लागि। हजुरहरूले यसलाई मिक्सरमा पनि पिन्न सक्नुहुन्छ, गाउँघरतिर अब ओखली छ भने ओखलीमा पनि पिन्न सक्नुहुन्छ। मैले चाहिँ यसरी सिलौटामा पिनेँ है। मलाई चाहिँ यसमै सजिलो भएकोले मैले चाहिँ यसरी नै पिन्न चाहेँ र पिनेँ। पिन्दाखेरि चाहिँ यसरी मजाले टुक्रिन्छ, सजिलो हुन्छ पिन्दा चाहिँ। मलाई चाहिँ सजिलो भएर मैले चाहिँ सिलौटामा पिनेँ। मैले चाहिँ यसरी नै सिलौटामा पिनेर रेडी गरेँ। अब यो खोर्सानीको अचार चाहिँ रेडी भइसक्यो। यो मैले पिनेर पनि निकालिसकेँ। यस्तो भएको छ है अचार, कस्तो खाउँ खाउँ जस्तो मिठो पिरो मिठो बास्ना पनि आइरहेछ, खाउँ खाउँ जस्तो। हजुरहरू पनि यस्तै गरेर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, अलिकति खायो भने पिरो चट्ट, जेमा पनि मिक्स गरेर पनि खान सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ यस्तै गरेर बनाउने गरेको छु। पहिला पनि मैले बनाइसकेको थिएँ, मिठो लाग्यो, त्यही भएर मैले यो चाहिँ सेकेन्ड टाइम हो है मैले बनाएको। हजुरहरू पनि यस्तै गरेर बनाएर ट्राई गर्नुहोला। अचार चाहिँ मैले बोतलमा पनि हालिसकेँ। एक बोतल भएछ अचार, एक बोतल अलिकति बेसी भएछ। हेर्नुहोस् है, यस्तो देखिन्छ अचार, रातो अनि हेर्दै खाउँ खाउँ लाग्दो। हजुरहरू पनि ट्राई गर्नुहोस् घरमा बनाएर। मैले पनि घरमै बसी बसी एउटा अचार चाहिँ बनाएको छु है। हजुरहरू पनि बनाएर खानु होला है, कस्तो हुन्छ। हस्, thank you, bye bye.